कार्यक्रम रहेछ। यो जुन देशैभरिको कार्यक्रम राख्दा मैले अलि सरले एउटा निमन्त्रणा गर्नुभयो, तर मैले अलि धेरै केही मान्छेलाई राखेर सुनाउनु पर्ने देखेँ कि कविहरूले मन छोएर गरेको कुराले परिवर्तन छिटो हुन्छ। मान्छेलाई भावनात्मक रूपबाट अब मन जित्ने हो, तपाईँले भावना जित्न सक्नुहुन्छ, हामीले भन्दा छिटो मान्छेलाई पगाल्न सक्नुहुन्छ। आज लोकगीत गाउने एउटा कलाकार आयो भने यो मञ्चमा भरिभराउ हुन्छ, तर एउटा कविलाई चाहिँ हामीले बोलायौँ भने केही केही मान्छेले त्यति सहजै नलिने हुन्छ, तर भावनामा धेरै कुरा हुन्छ। म उहाँको कवितादेखि धेरै प्रभावित भएँ, धेरै राम्रो कुरा गर्नुभयो कि मैसँग जोडिएको कुरा पनि लाग्यो मलाई घर फर्क युवा। आज अमेरिका जाने नाउँमा, आज अस्ट्रेलिया जाने नाउँमा अब मान्छे नेपालमा फर्किने भयो। कुरा हामीले गर्छौँ ठुला ठुला, तर अमेरिकाको भिसा लायो आउँदैन छोरा। मैले ठ्याक्कै एउटा उदाहरण दिन खोजेँ। मसँग सँगै पढेको साथी ऊ पेन्सन रिटायर हुनुभयो, रिटायर भएर निस्केको निजामतीको कर्मचारी, छोरा अस्ट्रेलियामा रहेछ। म दक्षिण कोरिया जाँदै थिएँ, काठमाडौँको एयरपोर्टमा भेट भयो। धेरै लामो समयपछि अलमल अलमल गरेर चिनजान गरेपछि उहाँको पासपोर्ट अस्ट्रेलिया जाने रहेछ, म दक्षिण कोरिया जाने। दुईटाको कुराकानी भयो। तपाईँ कहाँ हिँड्नुभयो भन्दा म अस्ट्रेलिया हिँडेँ। केलाई हिँड्नुभयो मैले सोधेँ। धेरै वर्ष पहिला उहाँको छोरा चाहिँ अस्ट्रेलियामा पढ्ने नाउँमा अस्ट्रेलिया जानुभएको रहेछ। अनि उहाँले श्रीमती पनि त्यहीँ लानुभयो, छोरा पनि त्यहीँ जन्म्यो, घरबार पनि त्यही भयो। अनि उहाँ श्रीमतीलाई बोकेर अस्ट्रेलियातिर जाँदै हुनुहुन्थ्यो, म्याडमलाई बोकेर। किन जानुभएको त? उहाँ त तेल भिसामा जाँदै हुनुहुन्थ्यो। आज यहाँका बुढाबुढीहरू अस्ट्रेलियामा आफ्ना नाति नातिनालाई तेल लगाउन जानु परेको छ। छोराछोरी जन्मेर तेल लगाइदिन अस्ट्रेलिया जानु पर्यो। अब राजनीति गर्नेले मात्रै होइन, कविले पनि उजागर गर्नु पर्यो। अस्ट्रेलिया नजाऊ भन्नु पर्यो, रोक्नै गाह्रो भयो। अमेरिका नजाऊ भन्नु पर्यो, आउँदैन फर्केर। उहाँको कविताले त्यही भनेको छ, फर्केर आउँदैन। आज यो देशमा सबै कुरा हुन्छ भनेर एकजना भाइले कुरा गर्नुभयो कविताको माध्यममा, किन हुँदैन त? यति धेरै समाज बिग्रेको छ, यति धेरै समाज नकारात्मक भएको छ, त्यो हामी राजनीति गर्नेले अहिले बुझेका छौँ, स्थानीय तहमा राजनीति गर्नेले बुझेका छौँ। हाम्रो घर त बिहान बिहान घरमा चाहिँ श्रीमानले बिहा गरेर जापान जानुभयो, श्रीमतीलाई 4 वर्ष भयो टेलिफोन पनि आउँदैन, चिठी पनि आउँदैन। त्यो पीडा कसले बुझ्ने? अब यस्ता खालका तमाम खालका समस्याहरू छन्। है उहाँकै कविताले भनेको जस्तो लाग्यो मलाई कि रोग व्याधि र बुढाबुढीभन्दा गाउँमा हुनुहुन्न। हामी राजनीति गर्ने भनेर गएर भाषण गर्न थाल्यो, टन्न चाहिँ कि बुढाबुढी कि महिला दिदीबहिनीहरू मात्रै देखिनुहुन्छ, युवा त एउटा पनि देखिँदैन। यो समस्या कसले उजागर गरेर मिलाएर राख्ने, त्यही भावना उहाँको कविताले भनेको छ। कति मिल्यो, म पनि कृषिका माध्यमबाट आर्थिक क्रान्ति गर्नुपर्छ, कृषि उत्पादन गरेपछि उद्योगमा लानुपर्छ भन्ने कुरामा लागेको छु। त्यही कुरा उहाँको कविताले भन्यो। अब यस्ता कुरा हाम्रा श्रद्धेय साहित्य सङ्गमका सरहरूलाई के अनुरोध गर्न चाहन्छु भने, समस्या तपाईँहरूलाई केही पर्दैन, तर तपाईँहरूले हामीलाई राखेर चाहिँ हामी यस्ता माध्यमबाट हामी समाजलाई रूपान्तरण गर्छौँ। समाजमा विकृति विसङ्गतिहरू धेरै छन्। आज चेलीबेटीहरू साँझ परेर हिँड्नुभयो भने यही देशको तल्ला र माथिल्लाको गाउँमा चाहिँ सुरक्षित छन् कि छैनन् हामीलाई शङ्का लाग्छ। उनीहरू बलात्कृत हुने, उनीहरूको मृत्यु हुने सम्भावना देखिन्छ। तल्लाको गोरे दाईले माथिल्लाको छोरीलाई चाहिँ समात्ने हो कि हामी शङ्कामा बस्छौँ। आज यो समाजमा यस्तो विकृति कहाँबाट आयो? कि हाम्रो चेतना ज्यादै कमजोर हो? यी अब तपाईँहरू जाग्नुभयो भने यो धेरै हट्छ।
त्यस कारणले मैले नम्र निवेदन के गर्न चाहन्छु, तपाईँहरू लाग्नुहोस्, जाग्नुहोस्। हाम्रो साहित्य सङ्गम त यति धेरै जागेको रहेछ, मलाई धेरै खुसी लाग्यो। आज यसको अध्यक्ष लगायतको टिमलाई म नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले राम्रो काम सुरु गर्दा त 1 2 3 भनेर बल्ल सगरमाथा चढ्ने हो नि त, तपाईँ चढ्नु भएको रहेछ। मैले साहित्य सङ्गम सूर्य सरले लेख्ने कविता कहिले कहिले सुनाउनुहुन्थ्यो, सरले लेख्नु भएको छ, सङ्गम चलाउनु भएको ठिकै होला भन्ने लाग्यो। तर आज धेरै काम गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो। हाम्रो नगरपालिकाको गहना नै तपाईँहरू हुनुहुनेछ। मान्छेका एउटा एउटा मान्छेको शरीरमा धेरै कुरा हुन्छ, हात हुन्छ, खुट्टा हुन्छ, धेरै कुरा हुन्छ। तपाईँहरू फेस हुन्छ। बिहान चुरुक्क उठ्यो भने पानी भएन भने अरू केही नगरे पनि आफ्नो अनुहार त धोएर हिँड्छ। तपाईँलाई यो फेसलाई नगरपालिकाले यो सम्पत्तिलाई बचाउने नगरपालिकाको दायित्व कर्तव्यभित्र पर्छ भन्ने आज मैले बोध गरेँ, अनुभूति गरेँ। धेरै मान्छे कराएको र विद्वानले एउटै कुरा भनेकाले प्रभावित हुन्छ भने चाहिँ धेरै मान्छे कुरा गर्दा र आज तपाईँहरूको कार्यक्रम एउटै कार्यक्रमले म धेरै प्रभावित भएँ। अझ धेरै कविताहरू छन् होला, सुन्ने ज्यादै इच्छा हुँदा हुँदै पनि अब आधा घन्टापछि त म बस्छु नै,